हामी सपोर्ट र साथमा छौँ मेयर साहबको जहिले पनि।
एकदम सर, एकदम एकदम धेरै राम्रो, धेरै सजिलो भएको छ।
यो चाहिँ एकदम धेरै राम्रो कार्य हो।
उहाँले छोटो टाइममा पनि यति धेरै राम्रो काम गर्नुभएको छ। यदि उहाँ चाहिँ प्रधानमन्त्री पुग्नुभयो भने त उहाँले त देश नै चेन्ज गर्नुहुन्छ भन्ने चाहिँ आशा राखेको छु।
काठमाडौँ महानगरपालिकाको जुन नीति नियम छ हैन, आम जनताले बुझिरहेका छन्, कमेन्टमा देख्नुहुन्छ हजुरहरूले हैन, सोसियल मिडियामा देख्नुहुन्छ, जे महानगरले गर्न खोजिरहेको कुरा चाहिँ राम्रै हुन्छ।
उहाँको कार्यलाई एकदमै जनताले रुचाएका छन्। काठमाडौँवासी भएको हिसाबले हामी हरदम उहाँलाई साथ दिन चाहन्छौँ। कहाँ के पर्यो बोलाउनुहोस्, हामी युवा आउनलाई तयार छौँ।
मेयरले पनि चाह्यो भने यति धेरै गर्न सक्छ भने अहिले चाहिँ जो सबैलाई उसले चाहिँ सिकाएको छ क्या।
त्यो तपाईँले कल्पना पनि नगर्नुहोस्, लाखौँ जनता सपोर्ट र साथमा छ, लाखौँ जनता। एउटा स्ट्याटसले देश हल्लिन सक्ने अवस्था भइसक्यो। अब फिल्मै आउनुभयो भने त कति मान्छे उपस्थित हुन्छन् तपाईँले आफै मूल्याङ्कन गर्नुहोस्।
बालेन्द्र शाह महानगरपालिकाको टिमले निर्णय गरेको छ, ठेक्कापट्टा गरिसकेको छ, सम्झौता भइसकेको छ, त्यो फेरि खनिन्छ।
तपाईँले यो भन्दै गर्दा होइन, कतिपयले चाहिँ काठमाडौँका स्थानीयहरू चाहिँ बालेनलाई साथ दिएको छैन, बालेनलाई सपोर्ट गरेको छैन, अर्को चाहिँ बालेनले चुनाव जित्ने सम्भावनै छैन भन्छन् नि।
स्थानीयले साथ नदिएको भन्ने कुरा एकदम म मान्दिनँ।
सेनाभित्र चाहिँ कर्नेल साहब हजुर, बाहिर गएपछि एउटा सोसाइटीको हिसाबमा रिटायर भइसकेपछि अब खुलेर
होइन, रिटायर भए पनि त कर्नेल साहबै भन्छ।
अब चाहिँ झन् जोसिलो छु हजुर। बालेन शाह सरले जुन किसिमले के अरे नगर क्षेत्रभित्र, महानगर क्षेत्रभित्र यो काम गरिराख्नुपर्छ, यसको लागि चाहिँ म लगायत मेरो सोसाइटीलाई सुद्धा म अथवा मभन्दा मुनिको उहरूलाई सुद्धा प्रेरणा दिएर यो गर्नुपर्छ, होस्टेलमा ऐसे गर्नुपर्छ भन्ने धारणा बोकेको मान्छे हजुरको।
अहिलेको सवारी आवागमनमा पनि पार्किङ व्यवस्थापनमा पनि महानगरसँग हामीले सहकार्यमा एकदम सजिलो भएको छ आवत जावत गर्न सर्वसाधारण जनताहरूलाई पनि।
कतिपय राजनीतिक सोच सङ्कोचले गर्छन् भने उनी त्यो धेरै दिगो हुँदैन।
यति राम्रो उहाँले काम गर्नुभएको छ कि उहाँ जस्ता अब 5 जना मात्रै काठमाडौँमा भयो भने काठमाडौँ स्वर्ग हुन्छ भन्ने हामीलाई लाग्छ।
मेयर साहबले जो गर्नुभएको छ सोचेर गर्नुभएको छ, सबैसँग छलफल गरेर गर्नुभएको छ, त्यस कारणले अनुपयुक्त काम भएको छैन। त्यस कारणले न्यु रोड विस्तार हुनुपर्छ।
न्यु रोडमा जुन गतिविधि भयो, जुन राजनीतिकरण भयो होइन, यो चाहिँ ज्यादै दुःखदायी कुरा हो जस्तो लाग्छ। किनभने हामी देश निर्माण गर्ने एउटा स्टेपमा छौँ होइन, कति राजनीति मात्र गर्ने, कति खालि चाहिँ प्रधानमन्त्री मन्त्रीको कुर्सी मात्रै चेन्ज गर्ने होइन।
उहाँ त दुईचोटि तिनचोटि प्रधानमन्त्री भइसक्नुभयो, सम्मानित हुनुहुन्छ। उहाँ चाहिँ देशको चाहिँ अहिले एमाले चाहिँ अहिले सरकारको प्रमुख घटक छ। उहाँको चाहिँ नि अध्यक्षका रूपमा छोटो सङ्कीर्ण विचार उहाँले अभिव्यक्ति दिनुभएको छ, त्यो चाहिँ दुःखदायी, मलाई चाहिँ दुःख लागेको छ।
अहिले काठमाडौँले छानेको नेतृत्व ठिक छ? उपमेयर सुनिता डङ्गोल, बालेन शाह
यस्तो दुई अरू पनि 8-10 जना थप्यो भने चाहिँ देश राम्रो हुन्छ।
देश राम्रो हुन्छ।
काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाह प्रमुखको नेतृत्वमा चाहिँ हेर्ने भने विभिन्न कामहरू भइरहेको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
काठमाडौँ महानगरपालिकाको उसमा आयोजनामा यो सञ्चालित वृक्षारोपण कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी लागिरहेको छ सर।
गफ र टुक्का अब जनताले पत्याउँदैन।
गफ र टुक्काले अब यो देश चल्दैन, गफ र टुक्काले यो देश चल्दा पनि चल्दैन।
चल्दैन।
अब यो चल्ने भनेको यो देश भनेको कामले हो, ढुक्क हुनुहोस्।
कामले हो।
कसले के भन्छन् भनेर त्यो पछाडि लाग्ने होइन। हामी कामलाई हेर्ने हो, हामी कामलाई निरन्तरता दिने हो, जनतालाई डेलिभरी दिने हो। हाम्रो जवाब भनेको जहिले पनि काम हुन्छ। कसैलाई काखा कसैलाई पाखा गरेको छैन, त्यो राम्रो कुरा होइन। सिपमूलक कार्यक्रम तपाईँको त्यो स्कुलहरूमा चलाइरहेका छौँ, त्यो राम्रो कुरा होइन। यसरी हरियालीलाई अब असार लाङ्ला जेठको अन्तिम भयो, हरियालीलाई अगाडि बढाउँछ, यो राम्रो कुरा होइन। हाम्रो जवाब भनेको काम हो क्या, हामीले बोल्ने होइन। अब हामीले बोल्यौँ भने यो देश झन् तल पर्छ। सबैजना मिलेर काम गरौँ, सामाजिक काम सबै एकै ठाउँ भनेर हामी सबैजना स्थानीयहरू, हामीभन्दा अग्रज अभिभावक पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, स्थानीय दिदीबहिनी, दाजुभाइ, क्लब, सङ्घ संस्था सबै मिलेर मेरो नारा छ अहिले सामाजिक काम सबै एकै ठाउँ भन्ने हिसाबले हामी सबैजना जोडेर बिहान 7 बजीदेखिबाट आज शनिबारको दिन सबैजना यहाँ उपस्थिति भएर यो ठाउँलाई राम्रो बनाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
मानिसले स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
मानिस यति एका बिहानै सडकमा हुनुहुन्छ, वृक्षारोपण कार्यक्रममा लाग्नु भएको छ, तपाईँ जहिले सडकमा भेटिनुहुन्छ। अहिले पछिल्लो समय सांसद को जस्तो को हुनुपर्छ भने सुनिल केसी जस्तो हुनुपर्छ, एउटा ट्रेनै चलेको छ होइन। यो वृक्षारोपण गर्नुहुन्छ, एक वर्ष भयो कोटेश्वर उसमा गरेको भन्नुभयो, ठ्याक्कै एक वर्ष फेरि भएको छ, के भन्नुहुन्छ?
सर्वप्रथम हेर्नुहोस्, हामी जुन समाजमा बस्छौँ त्यो ठाउँमा हामीले सुन्दर सफा हराभरा सबैले बनाउनुपर्छ। त्यो अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाका मेयर साहबले यो कुरालाई अगाडि बढाउनु भएको हो र हामीले अस्ति आएर यहाँ खाल्टो खन्यौँ। हरियाली विभागका प्रमुख नवराज थापाज्यू हामी यहाँ आएका थियौँ, हामीले यो ठाउँ अवलोकन गऱ्यौँ, हेऱ्यौँ र त्यहाँ खनिसकेपछि आज हामी सबैजना स्थानीयहरूदेखि लिएर सबैजना मिलेर नै कमसेकम यो ठाउँको लागि अब राम्रो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, सफा बनाउनुपर्छ भन्ने अभियान साथ जोडेर सामाजिक काम सबै एकै ठाउँ भनेर हामी सबैजना स्थानीयहरू, हामीभन्दा अग्रज अभिभावक पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, स्थानीय दिदीबहिनी, दाजुभाइ, क्लब, सङ्घ संस्था सबै मिलेर कमसेकम सामाजिक काम भनेको त्यो अब सबै मिलेर गर्नुपर्छ है। यो भन्नु भनेको त सबैलाई फाइदा होइन, हरियाली हुनु भनेको सबैलाई फाइदा होइन।
अस्ति हामीले माथि बार हाल्यौँ, त्यो सबैको लागि राम्रो कुरा होइन। अब यहाँ लाइटको कामहरू हुँदैछ, त्यो सबैको लागि राम्रो कुरा होइन हो। त्यो हिसाबले गर्दाखेरि मेरो नारा छ अहिले सामाजिक काम सबै एकै ठाउँ भन्ने हिसाबले हामी सबैजना जोडिएर बिहान 7 बजीदेखिबाट आज शनिबारको दिन सबैजना यहाँ उपस्थिति भएर यो ठाउँलाई राम्रो बनाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
तपाईँ पार्टीभन्दा माथि उठेर कुनै व्यक्तिले राम्रो काम गर्छ, कुनै मेयरले कुनै जनप्रतिनिधिले राम्रो काम गर्नुपर्छ गर्छ भने त्यसलाई खुलेरै साथ सपोर्ट गर्नुहुन्छ। तर पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहलाई जसरी खेदिरहेका छन् नि, ठुलै पार्टीका शीर्षस्थ नेताहरूले जसरी बालेन लक्षित अभिव्यक्तिहरू दिइरहेको, यसलाई कसरी लिनुभएको छ?
कसले के भन्छन् भनेर त्यो पछाडि लाग्ने होइन। हामी कामलाई हेर्ने हो, हामी कामलाई निरन्तरता दिने हो, जनतालाई डेलिभरी दिने हो। हाम्रो जवाब भनेको जहिले पनि काम हुन्छ। आज सयौँ मानिसहरू यहाँ वृक्षारोपण गर्न यहाँ उपस्थिति भएका छन्, त्यसको जवाब भनेको यही होइन।
होइन, राम्रो काम गर्दा गर्दै पनि त सङ्गठित रूपमा कसैले आक्रमण गर्छ भने त्यसलाई कसरी प्रतिकार गर्ने?
लडाउन आक्रमण भनेर कसैले केही बोल्छ भने त्यसको जवाब भनेको जनताले दिन्छ। बुझ्नुभयो कि भएन?
अब एउटा मेयर भनौँ न, काठमाडौँका एउटा मेयरले केही राम्रो गर्न खोजिराख्नु भएको छ, तर एउटा समग्र पार्टी नै त्यसको प्रतिकारमा उत्रेको छ।
हामी सपोर्ट र साथमा, हामी सपोर्ट र साथमा छौँ मेयर साहबको जहिले पनि। हामी कामलाई सम्मान गर्ने मानिसहरू। त्यसैले गर्दाखेरि सयौँ मानिसहरूदेखि लिएर हामी सबैजना त्यो कामलाई तपाईँको निरन्तरता दिनुपर्छ, ठाउँ राम्रो बनाउनुपर्छ भनेर लागेका छौँ। काम गर्ने मान्छेलाई प्रहार हुन्छ भनेर हामी चुप लाएर बसेका त छैनौँ। हामी त रोडमा छौँ, डोजर हानिरहेका छौँ, फिल्डमा छौँ। त्यसैले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ सयौँ मानिसहरू उपस्थित भएर यहाँ तपाईँको त्यो काम गरिरहेका छौँ। भनिसकेपछि हामी कामलाई दिउँ क्या। हिजोको जस्तो अर्कोले के भन्छ अर्कोले के भन्छ त्यतातिर लाग्ने होइन। हाम्रो जवाब भनेको काम हो। हामी त भागेका छैनौँ, हामी त लुकेका छैनौँ, कहीँ हराएका छैनौँ, फिल्डमा छौँ। फिल्डमा देखिरहनु भएको छ। भनिसकेपछि फिल्डमा भएको मानिस डराएको हुन्छ कहिले, लुकेको हुन्छ कहिले? हामी त कामलाई निरन्तरता दिने, हाम्रो जवाब भनेको जहिले पनि काम हुन्छ। हामीले अहिले सिपमूलक कार्यक्रम तपाईँको टुडीखेलमा हजारौँ मानिसलाई रोजगार दिइरहेको छौँ, त्यो राम्रो कुरा होइन। तपाईँको सयौँ रोपनी जग्गा त्यो सार्वजनिक जग्गा फिर्ता लिएर आयौँ, त्यो राम्रो कुरा होइन। कसैलाई काखा कसैलाई पाखा गरेको छैन, त्यो राम्रो कुरा होइन। सिपमूलक कार्यक्रम तपाईँको त्यो स्कुलहरूमा चलाइरहेका छौँ, त्यो राम्रो कुरा होइन। यसरी हरियालीलाई अब असार लाङ्ला जेठको अन्तिम भयो, हरियालीलाई अगाडि बढाउँछ, यो राम्रो कुरा होइन। हाम्रो जवाब भनेको काम हो क्या, हामीले बोल्ने होइन। अब हामीले बोल्यौँ भने यो देश झन् तल पर्छ। सबैजना मिलेर काम गरौँ,
जसरी अहिले बालेन शाहले गरेको कामप्रति तपाईँले साथ सपोर्ट गर्दै आउनुभएको छ, भोलि यदि बालेन शाहमाथि आक्रमण हुँदाखेरि तपाईँ उतिन तयार हुन्छ?
त्यो तपाईँले कल्पना पनि नगर्नुहोस्। लाखौँ जनता सपोर्ट र साथमा छ, लाखौँ जनता। एउटा स्ट्याटसले देश हल्लिन सक्ने अवस्था भइसक्यो। अब फिल्मै आउनुभयो भने त कति मान्छे उपस्थित हुन्छन्, तपाईँले आफै मूल्याङ्कन गर्नुहोस्। हामी कामलाई सम्मान गर्ने मान्छे हो, त्यसैले गर्दाखेरि कामलाई निरन्तरता दिनुपर्छ, डेलिभरी दिनुपर्छ भनेर अगाडि बढेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
के भन्नु, म विशेष गरेर काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेयर साहबलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। नवराज थापा, यो हरियाली विभागका प्रमुख नवराज थापाजी हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। अस्ति मैले तपाईँलाई अघि भने उहाँ हामी यहाँ आएर हेऱ्यौँ, त्यसपछि यो ठाउँ सबैभन्दा उपयुक्त हुन्छ भनेर हामी अगाडि बढ्यौँ। त्यही हिसाबले गर्दाखेरि जसले काम गरेको छ उसलाई चाहिँ हामीले गाली होइन, जहिले पनि हृदयदेखिबाट सम्मान गर्न सिकौँ भनेर तपाईँहरूको यो लोकप्रिय मिडियाबाट पनि म सबैलाई हार्दिक अनुरोध गर्दछु। हस्, thank you so much.
धेरै राम्रो छ यो काठमाडौँ महानगरपालिकाको उसमा आयोजनामा यो सञ्चालित वृक्षारोपण कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी लागिरहेको छ सर। यो त धेरै राम्रो कुरा हो नि सर। यो त पर्यावरण वातावरणको लागि स्वच्छ वातावरण, सुन्दर पनि देखिने, सुन्दर सहर देखिने, धेरै राम्रो सर। यो भोलिको अब यो अहिले सानो बिरुवाहरू भोलि ठुलो हुने अनि हराभरा स्वच्छ हावा पाउने, यो त धेरै राम्रो सर।
धेरै राम्रो।
महानगरलाई धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद।
अहिले काठमाडौँ महानगरले हरियाली सँगसँगै ट्राफिक प्रहरीलाई पनि निकै साथ सपोर्ट दिएको छ। नगर प्रहरी थपेर हरेक कुरामा पार्किङ व्यवस्थादेखि लिएर सडकमा तपाईँहरूलाई सजिलो भएको छ भन्ने सुन्छौँ। साँच्चीकै सजिलो भएको छ?
एकदम सर, एकदम एकदम धेरै राम्रो, धेरै सजिलो भएको छ। अहिलेको सवारी आवागमनमा पनि पार्किङ व्यवस्थापनमा पनि महानगरसँग हामीले सहकार्यमा एकदम सजिलो भएको छ। आवत जावत गर्न सर्वसाधारण जनताहरूलाई पनि ड्राइभ गर्नलाई पनि धेरै सजिलो भएको छ सर अहिले।
भनेपछि हरियाली सँगसँगै रमाउँदै अब ट्राफिकको सुरक्षा तपाईँले सडकमा बसेर मजाले दिन पाउनुहुनेछ। ट्राफिक व्यवस्थापनमा पनि यो हरियालीले पनि सहयोग गर्छ होइन?
एकदम एकदम धेरै राम्रो सर, एकदम राम्रो भएको छ। यो निरन्तरता पाओस् यसले, यही शुभकामना दिन चाहन्छु सर।
हरियाली एकदम धेरै मनपर्छ, नेचरसँग एकदम रमाउने मान्छे होइन। आज वृक्षारोपण गर्न पाएको छु होइन, चक्रजीले सम्झिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, खुसी लागिरहेछ।
कस्तो हुँदैछ त अब हजुर पनि काठमाडौँमा हुनुहुन्छ, काठमाडौँलाई सफा बनाउनुको लागि वृक्षारोपणमा एका बिहानै होइन यहाँ आउनु भएको छ। साँच्चै काठमाडौँ अहिले मिडियामा जति चर्चा छ, तपाईँ पनि काठमाडौँमै बस्नुहुन्छ, साँच्चै काठमाडौँ परिवर्तन भएको हो म्याम?
परिवर्तन हुँदैछ, अब सबैजनाको हेर्नु न जोस जाँगर बिहान बिहान होइन यस्तो देखिरहेको छु कि कस्तो त्यो हेर्दै कस्तो आनन्द आइरहेछ। म एयरपोर्ट गएको थिएँ, म एकदम त्यहाँबाट कुदेर आएको चक्रजीले सम्झेर होइन। यो भनेको चाहिँ कस्तो हो भने हामी चाहिँ अब यो बोट बिरुवाले चाहिँ हामीलाई अक्सिजन दिन्छ होइन। अब यहाँनिर धुलो धुवाहरूबाट हामी यो हरियाली देख्दाखेरि कस्तो आनन्द आउँछ नि त होइन। यो कार्यले चाहिँ कस्तो हुन्छ भने सबैजनामा अझै जनचेतना फैलाओस् होइन, सबैजनाले आफ्नो वरिपरि चाहिँ अब यो रोपेको मात्रै होइन कि यसलाई संरक्षण पनि चाहिन्छ कि होइन। जुन ठाउँमा छौँ हामी उहाँको जुन त्यो बासिन्दाहरूले पनि यसलाई चाहिँ अलिकति विशेष हेरचाह गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह हो।
सबै ठिक छ हजुर। मेयर बालेन शाहको कमी छ भनिरहेको छ, कतिको कमी महसुस गरिराख्नु भएको छ बालेन शाहको? हरेक ठाउँमा अब काम त गरिराख्नु भएको छ, कहिलेकाहीँ यसो हजुरहरूसँगै आएर वृक्षारोपण गरिदिए त सुनमा सुगन्ध हुन्थ्यो भन्छन् नि जनताहरूले, के हो म्याम?
यस्तो हो, त्यो त अब उहाँले आफ्नो गर्ने काम गरिरहेको हुनुहुन्छ होइन। अब हामीले जनताले गर्ने पनि कर्तव्यहरू छ नि त होइन। सबै ठाउँमा उहाँलाई मात्रै सम्झेर उहाँ नै पुग्नुपर्छ भन्ने छैन, हामीले पनि गर्न सक्छौँ, जनता पनि सक्रिय हुनुपर्छ होइन। सबै ठाउँमा चाहिँ हामीले नेताज्यूहरूकै मात्रै भर परेर पनि हुँदैन नि त होइन। हाम्रो कर्तव्यलाई चाहिँ हामीले बिर्सिनु हुँदैन कि कति ठाउँमा हामीले हाम्रो कर्तव्य बिर्सिरहेको हुन्छौँ अनि त्यही हाम्रो अभिभावकहरूले गरेन भन्ने मात्रै सम्झिन्छौँ नि त, त्यो होइन। कति ठाउँमा चाहिँ हामी सक्रिय हुनुपर्छ, हाम्रो पनि दायित्व छ देशप्रति, जनताप्रति होइन, हामी पनि सचेत हुनुपर्छ, त्यो हो।
हुन्छ, हस्, धन्यवाद हजुरलाई। कतिपयले खुट्टा तानेर हैरान पारे भन्छन् फेरि।
अब हुँदैन होला सायद। त्यो त सबैले साथ दिनुपर्छ नि त होइन, साथ दिनु सक्नु पर्यो, राम्रो नराम्रो छान्नु सक्नु पर्यो हामीले होइन।
ओहो, अहिले काठमाडौँले छानेको नेतृत्व ठिक छ? उपमेयर सुनिता डङ्गोल, बालेन शाह,
एकदम राम्रो छ, एकदम। अब यस्तो दुई अरू पनि 8-10 जना थप्यो भने चाहिँ देश राम्रो हुन्छ।
देश राम्रो हुन्छ। माननीय पनि राम्रै पाउनु भएको छ सुनिल केसी।
एकदम राम्रो। हामी
सुनिल भाइ लागि पर्नु भएको छ, उहाँको पछि पछि अब हामी पनि सहकार्य गर्दैछौँ होइन। उहाँहरू जस्तै अब युवाहरू अब पनि अझै सक्रिय भयो भने केही हुन्छ। पहिलाको नेताहरूले त खासै गर्नु सकेनन्, बोली मात्रै धेर भयो क्या पहिलाको नेताको। अहिलेको युवाहरूले चाहिँ गरेर देखाइरहेछ। त्यसमा हामीले पनि सरसहयोग र सपोर्ट गर्न सक्यौँ, सबैले साथ दियौँ भने जस केही हुन्छ चाँडै, त्यो विश्वास।
अब सबै जनताले त होइन महसुस गरे बालेनको पावर, मेयरको पावर, तपाईँहरूले महसुस गर्नुभयो कि भएन?
जस नेताले के अरे अहिलेसम्म मान्छेलाई थाहा थिएन कि के अरे मेयरको के कति भूमिका हुँदो रहेछ भन्ने कुरा थाहा थिएन है।
ओहो,
तर मेयरले पनि चाह्यो भने यति धेरै गर्न सक्छ भने अहिले चाहिँ जस सबैलाई उसले चाहिँ सिकाएको छ क्या। जस त्यति ठुलो पावर हुँदा हामीलाई अहिलेसम्म थाहा थिएन कि मेयरको पनि यति ठुलो भूमिका हुन्छ र यति धेरै काम गर्नु सक्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन क्या। तर अहिले जति गरेको छ नि एकदमै राम्रो गरेको छ, हामी त एकदम प्राउड छौँ, एकदमै एकदमै
प्राउड हुनुहुन्छ बालेन शाहको कामदेखि। तपाईँहरू पनि हातेमालो गर्नको लागि आउनु भएको छ बिहानै।
के अरे बालेनसँग प्राउड छौँ। सँगसँगै हाम्रो सुनिल भाइ हुनुहुन्छ, हाम्रो छिमेकी भाइ पनि हो है।
ओहो,
प्रत्येक कुरोमा उहाँहरू सहकार्य जस हामीसँगै सहकार्य गरिरहनु भएको छ, एकदम राम्रो छ। सधैँ गर्न पाइयोस्, साथ सहयोग हाम्रो सधैँ हुनेछ। ल।
हस् हस् दिदी।
सेनाभित्र चाहिँ कर्नेल साहब हजुर, बाहिर गएपछि एउटा सोसाइटीको हिसाबमा रिटायर भइसकेपछि अब खुलेर काम अब चाहिँ झन् जोसिलो छु हजुर।
होइन, रिटायर भए पनि त कर्नेल साहबै भन्छ नि जोसिलो।
बालेन शाह सरले जुन किसिमले के अरे नगर क्षेत्रभित्र, महानगर क्षेत्रभित्र यो काम गरिराख्नुपर्छ, यसको लागि चाहिँ म लगायत मेरो सोसाइटीलाई सुद्धा म अथवा मभन्दा मुनिको उहरूलाई सुद्धा प्रेरणा दिएर यो गर्नुपर्छ, होस्टेलमा ऐसे गर्नुपर्छ भन्ने धारणा बोकेको मान्छे हजुरको। हामीले त के सिक्यौँ भने 32 वर्षको नोकरीमा हजुरको यहाँ यो दर्जामा आएर पनि हजुरको के ब्यारेकभित्र अथवा सोसाइटीको वरिपरि एउटा रुख के अरे काट्दाखेरि हामी चारवटा रुख रोप्ने आदत लागेको हजुर, बानी लागेको।
हजुर
त्यो हिसाबले मैले अहिले पनि 3टा चाहिँ रोपेँ हजुरको, मेरो आफ्नो हातले चाहिँ हजुरको रोपेँ।
हजुर,
अब यसलाई चाहिँ म यही किसिमले अझै बढ्दै जाओस्, काठमाडौँभित्र हरियाली बढ्दै जाओस्। यसमा चाहिँ बालेन शाह सरलाई दिनुपर्ने के अरे कुनै पनि ग्राह्यतामा उहाँको विषयमा बोल्नुपर्ने कुरा हरेक कुरा पोजिटिभ कुराहरूमा छौँ हजुर। हामी म लगायत मेरो परिवार र मेरो सोसाइटी पनि त्यसमा अग्रिम उसमा चाहिँ अगाडि बढाएको छौँ। जस्तै मैले हजुरको झापामा मेरो खेतीमा जन्मेको झापा हजुरको अहिले बालेन सरको जुन यो इफेक्टिभनेस छ, जुन यो यहाँ सीमित यो महानगरमा मात्रै छैन सर, अहिले यो यसको उहाँको यसो हुनुपर्छ त बालेन शाह सर जस्तो हुनुपर्छ। इभन उहाँ ट्र्याक्टर जोत्ने मान्छेले अस्ति सुद्धा म जाँदाखेरि खेतीमा जाँदाखेरि मेरो जोत्दाखेरि बालेन शाहको उदाहरण, बालेन शाह सरको उदाहरण दिँदै थियो। यो भनेको चाहिँ पोजिटिभ कुरा हो हजुरको, एकदम सकारात्मक कुरा हो। यो इभन काठमाडौँ महानगरभित्र मात्रै होइन कि एउटा बच्चाले पनि एउटा उदाहरण दिँदाखेरि, एउटा स्कुल पढ्ने बच्चाले पनि उदाहरण दिँदाखेरि बालेन सरको नाम नजान्ने र के अरे गुणगान नगाउने मान्छे सायदै कम पाउँछ हजुर। एज अ होलमा जनसङ्ख्यागत हिसाबमा हेर्ने हो भने बालेन शाहको हरेक कुरामा पोजिटिभ छ। जस्तै अस्ति न्युरोडको घटनामा पनि हजुर म स्वयं आफै उपस्थितिमा, किनभने मलाई पनि चित्त दुखेको छ हजुरको।
हजुर,
मैले 10, 12, 15वटा देश हजुरको जागिर खाएको सिलसिलामा मैले घुमेँ पनि हजुरको फुटपाथ बढाउने विषयमा हजुरको त्यो जहिले पनि पहिलो व्यक्तिलाई प्रायोरिटी भनेको हिँड्ने व्यक्तिलाई हुन्छ हजुर, गाडीलाई यस आराम गर्ने व्यक्तिलाई के अरे होइन कहिले जहिले पनि फुटपाथ भनेको हिँड्ने व्यक्तिलाई प्रायोरिटी हुन्छ।
ओहो, हिँड्ने व्यक्तिलाई हुनुपर्छ।
इन्टरनेसनल उसमा मैले हेरेँ हजुर, लेबनान हेरेँ, इजरायल हेरेँ हजुरको, कङ्गो हेरेँ हजुरको, सुडान हेरेँ, त्यहाँ यही छ हजुरको प्रायोरिटी भनेको नि हजुरको फुटपाथ छ हजुरको प्रायोरिटी, व्यक्ति विशेषलाई प्रायोरिटी हो, त्यसपछि मात्रै के अरे त्यसपछि साधनहरूलाई प्रायोरिटी हजुरको।
ओहो,
यो हरेक कुरामा म चाहिँ हजुरको हृदय
भनेपछि न्यु रोडको विषयमा तपाईँले मजाले हेरिराख्नु भएको छ, जुन तरिकाले बालेनले गरेको काम रात रोकियो त्यसमा चाहिँ तपाईँ विमति जनाउनुहुन्छ, यो काम हुनैपर्छ भन्नुहुन्छ।
एकदम एकदम हजुरको हजुर हजुर एकदम हजुर हुनैपर्छ हजुर। यो काममा यो काममा हुनैपर्छ।
देश विदेश घुम्नु भएको हो नि तपाईँ होइन?
म स्वयं पनि गएको थिएँ हजुर जान चाहिँ, ओपनली उसमा नगए पनि म स्वयं के अरे न्यु रोडको अस्ति घटना पनि म आफूले गरेर हेरेँ प्रत्यक्ष रूपमा, मलाई चित्त के अरे मेरो आत्मा रोइरहेको थियो हजुरको त्यो, किनभने सकारात्मक कुरा थियो त्यो गर्न नदिएको उसमा, तर सायद त्यो हुन्छ र हुनुपर्छ भन्ने हाम्रो धारणा हजुरको चाहिँ।
वृक्षारोपण चाहिँ कस्तो हुँदैछ? यतिकै पनि आर्मी शासनमा यति धेरै डिसिप्लिन हुन्छ कि भाइ भित्र थुक्न पनि मिल्दैन, तपाईँले आफैले नि भन्नुभयो एउटा चक्लेटको खोल पनि भित्र हुँदैन, यति सफा सुन्दर राखिएको हुन्छ। तर अहिले काठमाडौँ महानगरपालिकाको नेतृत्वले पनि त्यसरी नै काठमाडौँलाई सुन्दर सफा बनाउनको लागि खटिराख्दाखेरि पनि अझै पर्याप्त मात्रामा सकेका छैनन्। कतिपय खुट्टा तान्ने प्रवृत्ति तपाईँले आफैले कुरा गर्नुभयो होइन?
हो हजुर, हो एकदम सही हो।
के गर्नु पर्ला अब? तपाईँ त पूर्व कर्णेल पनि हुनुहुन्छ, सल्लाह सुझाव के छ?
हिजोसम्म मैले खोलेर मिडियामा नि भन्न मिल्दैन थियो हजुरको, मेरो जागिर नि त्यस्तै हजुर। मैले खुट्टा सतर्क गरेर आफूभन्दा एक दर्जा सिनियरलाई पनि सतर्क गरेर चेन अफ कमान्ड हुन्थ्यो हजुरको।
ओहो, चेन अफ कमान्ड भन्ने हुन्थ्यो।
उहाँहरूले गरेका सानातिना गल्तीलाई पनि आफूले के अरे छुपाउनु पर्ने अवस्था हुन्थ्यो। आज म खुलेर बोल्छु हजुरको, जुन हिसाबले के अरे सेनाभित्र डिसिप्लिन हुन्थ्यो त्योभन्दा बढी राम्रो डिसिप्लिन हिसाबमा के अरे बालेन शाहले हरेक कुराहरूमा साथ दिनुभएको छ। त्यो बालेन शाहले गरेको कार्यहरूमा अथवा यो नगरवासी नगर महानगरको एउटा टोल छ, टोली छ, त्यो एज अ होल टोलीलाई चाहिँ बालेन शाहलाई के अरे सहयोग गर्नुपर्छ के अरे भन्ने मेरो चाहिँ एकदम हृदयदेखिको धारणा हजुरको यो विषयमा चाहिँ।
अब रिटायर लाइफ भनेको तपाईँ जनताको सेवामा, समाज सेवामा जसले राम्रो काम गर्नुहुन्छ उहाँको समर्थनमा साथमा हुनुहुन्छ।
अब सेवामा उहाँलाई सपोर्ट दिने हजुरको।
बालेन शाहलाई साथ छ मनैदेखि।
देखेर आयो हजुरको, भोगेर आइयो, द्वन्द्वकाल पनि भोगियो हजुर, 10 वर्ष भोगियो, जङ्गलमा हिँडियो, विभिन्न के अरे दुःख सुख के अरे गरियो हजुरको। त्यो सबै दुःख सुखहरू चाहिँ अब अहिले आएर हामीले चाहिँ हजुरको यहाँ फिल्डमा देखाउन सक्ने, अब भुपु भएपछि देखाउन सक्ने किसिमको क्षमता भएको व्यक्ति जस्तो लाग्छ। मैले आफूले आफूलाई गर्व गर्दछु हजुरको।
ओहो,
अरूले भनौँ नभनौँ आत्मादेखि चाहिँ म चाहिँ गर्छु बालेन शाह सरलाई चाहिँ सहयोगको हिसाबमा चाहिँ म खुलेर गर्छु सहयोग हजुरको यो चाहिँ।
हुन्छ।
यहाँ चाहिँ प्रदेश सभासद सुनिल, माननीय सुनिल केसीज्यू, हरियाली प्रवर्धन का प्रमुखज्यू, वडा सचिवज्यू, अनि यहाँ चाहिँ समाजमा लब्ध प्रतिष्ठितज्यूहरू, अनि त्यसपछि नेपाल प्रहरीका अग्रज, नेपाल ट्राफिक प्रहरीका अग्रज, अनि यहाँ अब अहिले यहाँ चाहिँ नेपाली चलचित्रका अब हामीले त नदेखा हो, चलचित्रका नायिका नि यहाँ आउनु भएको छ, वृक्षारोपणमा आउनु भएको छ भन्ने हामीले थाहा पाएको हो।
ओहो, आउनु भएको छ,
तर उहाँसँग चाहिँ अब तपाईँहरूले कुराकानी गरिसक्नु भयो होला।
गऱ्यौँ हामीले, गऱ्यौँ।
मेन अरू धेरै कुरा गर्नुभन्दा पनि यो सहरलाई चाहिँ हरियाली बनाउने अहिले हरियाली आयोजना प्रमुखज्यू सम्पूर्ण टिम लागि परेको छ होइन। महानगरपालिकाका चाहिँ प्रमुख बालेन्द्र शाह, उपप्रमुख यो सुनिता डङ्गोलज्यू, सम्पूर्ण टिम चाहिँ महानगरपालिकाको टिम। अब न्यु रोडको चाहिँ कथा व्यथा यहाँलाई थाहा छ होइन?
ओहो, तपाईँले ठ्याक्कै फेसबुकमा लेखिराख्नु भएको थियो, दुःख सुख पोखिराख्नु भएको थियो।
होइन, हो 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 हो। न्यु रोडमा मान्छे हिँड्ने बाटो ठुलो चाहिन्छ, गाडी गुड्ने बाटो चाहिँ सानो चाहिन्छ। यो संसारको नियम हो।
ओहो,
जस्तो सडक विभागले जुन चाहिँ नि महानगरपालिकासँग पौठी जोरी खेल्यो, अब चाहिँ नेकपा एमालेका सम्मानित हाम्रा चाहिँ पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली महानगरपालिकाको एउटा चाहिँ सोह्रौँ उहाँको चाहिँ सोह्रौँ नम्बरमा पर्नुहुन्छ, उहाँको चाहिँ 15-16औँ पर्नुहुन्छ मेयरज्यूहरू।
ओहो,
उहाँलाई चाहिँ तथा नाम गाली गर्ने, शिक्षा मन्त्री सुवर्ण श्रेष्ठज्यूलाई गाली गर्ने, उहाँले बिहा गरे के कसो, त्यस्तो अभिव्यक्ति उहाँले दिने होइन। त्यस कारणले उहाँ त दुईचोटि तिनचोटि प्रधानमन्त्री भइसक्नुभयो, सम्मानित हुनुहुन्छ। उहाँ चाहिँ देशको चाहिँ अहिले एमाले चाहिँ अहिले सरकारको प्रमुख घटक छ। उहाँको चाहिँ नि अध्यक्षका रूपमा छोटो सङ्कीर्ण विचार उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो चाहिँ दुःखदायी, मलाई चाहिँ दुःख लागेको छ। किनभने अब सडक विभागमा जुन किसिमको बालेन्द्र शाह मेयर साहब महानगरपालिकाको टिम लाग्यो, वडाध्यक्ष एमालेको हुनुहुन्छ होला, उहाँले पावर र पहुँचको आधारमा त्यहाँ रातारात यहाँ महानगरपालिकासँग कसै पनि स्थानीय सरकारसँग पौठी जोरी नखेले नि हुन्छ।
भनेपछि राजनीतिक चलखेल भयो त्यहाँ पनि, त्यही भन्न खोज्नुभयो।
त्यसै कारणले सडक विभागले गर्ने त यो चक्रपथको विस्तारको गर्ने पिच गर्नु पर्यो, विभिन्न चाहिँ राष्ट्रिय गौरव आयोजनाका सडकहरू पिच गर्नु पर्यो होइन। महानगरपालिकाको अधिकार क्षेत्रभित्र परेको न्यु रोडलाई एकदम व्यवस्थित बनाउँछु, असाध्यै राम्रो बनाउँछु, पैदल यात्रीलाई सहजपूर्ण आजाद बनाउँछु भन्दा सडक विभाग एकदम तातिएर आएर भयभरका कर्मचारी ल्याएर त्यस्तो चाहिँ प्रदर्शन गर्नु भएन मलाई लाग्छ होइन। यो व्यक्तिगत होइन, यो चाहिँ सामाजिक एउटा कर्मचारीको हैसियतले भने सडक विभागका इन्जिनियरले नि मास्क लाएर कुरा गर्नुभयो। सडक विभागको क्षेत्र अधिकार संविधान पढ्नु पर्यो नि त, संविधान पढ्नु पर्यो। स्थानीय सरकारको अधिकार कति हो, प्रदेश सरकारको अधिकार कति हो, सङ्घीय सरकारको अधिकार कति हो, त्यो चाहिँ अधिकार चाहिँ क्षेत्र अधिकार चाहिँ टुङ्ग्याउनु पर्यो। महानगरपालिकाको 22 नम्बर 23 नम्बर वडामा पर्ने न्युरोडको सडक चाहिँ महानगरपालिका स्थानीय सरकारको मातहतमा पर्छ। त्यसै कारणले यो जात्रा जुन चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग जसले पौठी जोरी खेल्छ उहाँहरू चाहिँ फेरि बायस हुनुपर्छ, यो कुरो ख्याल गर्नु पर्यो। जस्तो सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षज्यू खड्गप्रसाद ओली उहाँले जुन कुराहरू गर्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ, बालेन्द्र शाहलाई सोध्नुहोस् भनेर सर्टकटमा उहाँले जवाफ दिनुभयो।
हिजो त झिङ्गो पनि भन्यो त।
होइन, झिङ्गो भन्नुभयो, उहाँ झिङ्गो मार्ने शक्ति छैन नि त उहाँसँग, होइन? उहाँलाई चाहिँ अरूलाई गिल्याउने, अरूलाई चाहिँ नि होच्याउने, होइन?
भैँसीमाथि झिङ्गो चढेको त पत्तै पाउँदैन भन्दै उहाँलाई।
भैँसीमाथि झिँगा पर्छ कि लामखुट्टे पर्छ कि उहाँलाई त पनि थाहा छैन होला। उहाँ झापा हो, झापाको गिरिबन्धु के हो होइन, त्यो पनि त कुरो उठ्नु पऱ्यो नि त, होइन?
ओहो ओहो, त्यही रिस त साधिरहेको हो भन्छ नि।
होइन, रिस होइन नि त, नखाएको विष लाग्दैन नि त। उहाँले गरेको छैन भने त नगरे भने भइगयो नि, होइन? बालेन्द्र शाह मेयरज्यूले के बोल्नुभयो मलाई थाहा छैन, तर गिरिबन्धुमा म चोखो छु भन्न सक्नु पऱ्यो, दावा गर्नु सक्नु पऱ्यो नि त।
ओहो, भनेपछि आज वृक्षारोपण गरिराख्दाखेरि पनि तपाईँहरूको अहिले ध्यान न्यु रोडमा छ, बालेन शाह र केपी ओलीको जुन अहिले टसल चलिरहेको छ त्यसमै छ होइन त ध्यान?
जस्तो गगन कुमार थापाले
विकास हुनु पर्यो।
ध्यान होइन, ध्यान त यो मिडियाले पनि ध्यान आकृष्ट गर्छ नेपाली जनतालाई, होइन?
ओहो
खड्गप्रसाद ओलीले पूर्व प्रधानमन्त्रीज्यूले के बोल्नुभयो भनेर त हामीले उहाँले बोले त सुने होइन, यहाँहरूकै मिडिया मार्फत सुने होइन।
ओहो ओहो
त्यसै कारणले जो चाहिँ नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ दशौँ महाधिवेशनबाट चाहिँ उहाँको आफ्नो पार्टीमा अरू उठ्नु पाउँदैन, तानाशाह प्रवृत्ति छ नि त उहाँमा।
ओहो ओहो,
उहाँ पार्टी त जस्तो भीमरावल उठ्नुभयो उहाँलाई सिद्ध्याइदिनु भयो,
सिद्धियो सिद्धियो। अहिले भीमराव भनेको फ्लप नेतामा गन्न थाल्यो आज।
होइन? टप 10 एकदम पढे लेखेका नेता हुनुहुन्थ्यो भीमराव, होइन?
ओहो ओहो, फ्लप बनाइदिए अहिले।
हो, जस्तो पोखरामा चाहिँ हाम्रो विद्या भट्टराई आउनुभयो, होइन?
ओहो ओहो
त्यसपछि अब इलाम क्षेत्र नम्बर 2 मा सुभाष चन्द्र नेङमाङका छोरा आउनुभयो, होइन?
ओहो
विद्या भण्डारी पनि काठमाडौँ क्षेत्र नम्बर 4 मा त्यही चाहिँ ओहो महिला, होइन? उहाँले चाहिँ गर्नु केही परेन, महिला पुरुष मरेर जानुभयो, श्रीमान मर्नुभयो, बित्नुभयो, होइन? सुभाष चन्द्र नेङमाङ ल्याउनु मर्नुभयो, उहाँ बित्नुभयो, अकालमा मर्नुभयो, के भयो, होइन? मर्नु सबैले पर्छ। त्यस कारणले यो नि
यस न्यु रोडको विषयले तपाईँहरूको निद हराम भएको छ। जनताहरूले जुन कालको विकास हुनुपर्ने हो यतिखेर काठमाडौँ महानगरपालिकाले गरिराख्दाखेरि सडक डिभिजनले यतिखेर होइन रात अथवा दिउँसो आएर पुर्दाखेरि जनताहरूको नै पैसाको सर्वनाश हुँदैछ भनेर तपाईँहरू दुखित हुनुहुन्छ होइन?
जनताले तिरेका करहरू जस्तो न्यु रोडमा तथाकथित व्यापारीहरू हुनुहुन्छ, मैले दुई चारजना भाइहरू पनि चिनेको छु, होइन? उहाँहरूले चाहिँ न्यु रोडको गाडी गुड्ने ठाउँमा पार्किङ गर्ने अनि जनतालाई चुस्ने अनि त्यसपछि विकास विरोधी दुई चारजना हुनुहुन्छ। उहाँलाई पनि सम्झाउने बुझाउने नभएको होला, उहाँले नबुझेर आक्रोशमा आउनु होला। पार्किङ हटाएको विषयमा दुई चारजना भाइहरू चाहिँ ठुल्ठुला स्वरले हामी स्थानीय कर तिर्दैनौँ भनेर नारा लाउनु भयो, बालेन्द्र शाह मान्दैनौँ भनेर नारा लाउनु भयो। त्यो पनि बिस्तारै मन्थर हुँदै गयो। यो न्यु रोड पनि जुन चाहिँ बालेन्द्र शाह महानगरपालिकाको टिमले निर्णय गरेको छ, ठेक्कापट्टा गरिसकेको छ, सम्झौता भइसकेको छ, त्यो फेरि खनिन्छ। अस्ति पिच गरेकै बेलुका चाहिँ त्यहाँ चाहिँ महानगरपालिकाको जेसिबी स्काइभेटर चाहिँ एकदम तैनाथी अवधिमा रेडी पोजिसनमा राखेको थियो, होइन? त्यस कारणले महानगरपालिकाले फेरि पनि न्यु रोडलाई विस्तार गर्छ। सम्पूर्ण महानगरवासी देशवासी स्वतन्त्र रूपमा हिँड्न पाउने अधिकारको महानगरपालिकाले संरक्षण गर्छ। जो जसले सार्वजनिक सम्पत्ति दोहन गरेर अरबौँपति भएको छन् त्यो सार्वजनिक सम्पत्ति फेरि पनि अब काहीँ दोहन भएको छ भने त्यो राज्य मार्फत ल्याउँछ। अब यो सुकुम्बासीको व्यवस्थापन पनि महानगरपालिकाले गर्छ, यो स्थानीय सरकार हो। यो संविधानले उहाँ अधिकार दिएको छ, अधिकार प्रत्यायोजन गरेको छ। आफ्नो क्षेत्र अधिकारमा बसेर आफूले गर्ने काम कर्तव्य जनताका लागि गर्ने हो, कसैले व्यक्तिको लागि गर्ने होइन। अब यो न्यु रोडको चाहिँ सडक पेटी बढाउँदाखेरि मेयर बालेन्द्र शाहको घर जाने बाटो बढाएको होइन, यो त समग्र 2.75 करोड नेपाली जनताको लागि सुविधाका लागि गरे हो। त्यसै कारणले कुनै पनि राष्ट्रिय राजनीतिमा प्रखर हुनुभएका 2046 साल 2007 सालदेखि आन्दोलन गर्दै आउनुभएका र जनताको मुक्तिका लागि आन्दोलन गरेर अग्रसर हुनुभएका, चारचोटि पाँचचोटि प्रधानमन्त्री भइसक्नुभएका, अध्यक्ष राष्ट्रिय राजनीतिमा अध्यक्ष ग्रहण गरिराख्नुभएका सम्मानित व्यक्तित्वले पनि मेयर साहबलाई जे पाए त्यही बोलिदिनु भएन। उहाँले नि आफ्नो इज्जत राख्नु पर्यो, ख्याल पारेर राख्नु पर्यो। मेयर साहबले जो गर्नुभएको छ सोचेर गर्नुभएको छ, सबैसँग छलफल गरेर गर्नुभएको छ। त्यस कारणले अनुपयुक्त काम भएको छैन। त्यस कारणले न्युरोड विस्तार हुनुपर्छ र सम्पूर्ण नेपालीले स्वतन्त्र रूपमा हिँड्न पाउनुपर्छ भन्ने म चाहिँ अनुरोध गर्छु।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हस्।
यति राम्रो उहाँले काम गर्नुभएको छ कि उहाँ जस्ता अब 5जना मात्रै काठमाडौँमा भयो भने काठमाडौँ स्वर्ग हुन्छ भन्ने हामीलाई लाग्छ।
काठमाडौँमा त बालेन एक्लै छँदैछन्, देशभरि चाहिँ यस्तै मान्छे चाहियो भनेर भन्नुहुन्छ नि।
त्यसभरि त भनिहाल्नु न, हर्क साम्पाङले जुन आफ्नो क्षेत्रबाट उहाँले गर्नुभएको छ त्यो धेरै राम्रो छ। जस्तै हमालजीले गर्नुभएको छ त्यो राम्रो छ। त्यस्तै त्यस्तै प्रत्येक क्षेत्रमा प्रत्येक नगरमा उहाँहरू जस्तो मेयरहरू हुनुभयो भने त्यस देशले कायापलट गर्छ, एउटा नमुना देश बन्छ भन्ने आश लाग्छ उहाँहरूको कामले।
हजुरले यसरी भनिरहँदा बालेनले राम्रो काम गरिरहनु भएको छ भनिरहँदाखेरि ठुला ठुला नेता धेरै वर्षदेखिको राजनीतिक पार्टीहरूले चाहिँ के भनिरहेका छन् भने बालेनले चाहिँ युवाहरूलाई भड्काउने काम गरिरहेको छ, यो सबै गलत काम गरिरहेको छन् भनेर भन्नुहुन्छ नि, तपाईँ चाहिँ यसमा सहमति हुनुहुन्छ कि?
म बिल्कुल असहमत छु, किनभने अब ठुल्ठुला नेताको कुरै गर्ने हो भने त उहाँहरूको कुरै मात्र हो होइन, माखो माथि केही होइन। उहाँहरूको त गफै मात्रै ठुला हुन्, आफ्नो आसेपासेलाई पाल्ने र उहाँहरूले आफू पोस्ट हुने भन्दा के काम गर्नुभएको छ र उहाँहरूले यस्तो बालेनलाई अब्जस लाउनु छ, उहाँले त काम गरेर देखाउनु भएको छ होइन, र जनता पनि उहाँकै साथमा छन् भन्ने हो भने त ठुला नेताले त उहाँको लाजले पनि राजीनामा दिएर सन्यास लिए हुन्छ राजनीतिबाट।
भनेपछि बालेनको काम गराएको हेरेर चाहिँ अरू नेताहरूले चाहिँ लाज मानेर राजनीतिबाट चाहिँ सन्यास लिनुपर्छ भन्ने तपाईँको धारणा।
100% किनभने उहाँले देखाउनु भयो त गरेर। उहाँ आएको 2 वर्ष भएको छ मेयर भएर, उहाँको भिजनहरू हेर्नुहोस्, उहाँले गरेका कार्यहरू हेर्नुहोस्, त्यो हेरेर उहाँहरू त हामी बचपनदेखि नै उहाँहरू नेताहरूको नाम सुनिरहेको, अहिले उहाँहरू बुढा भएर उनीहरूको अन्तिम समय आइसक्यो भने उहाँले के गर्नु सक्दैन। हामी बुढा हुन लागिसक्यौँ भनेपछि उहाँले के गर्नु सक्नु भएको छैन। बालेनले 2 वर्षमा कायापलट गरेर काठमाडौँको यत्रो गर्नुभएको छ भने यो त कहाँबाट कहाँ पुगेछ भने त्यो देखेर नै उनीहरूले त बुझ्नु पऱ्यो नि त, हामीले चाहिँ धिक्कार छ हामीले भनेर त।
मेयर बालेन शाहले चाहिँ गर्छु म काम गर्छु भन्दा भन्दै पनि भनौँ न न्यु रोडको बाटो विस्तार गर्ने काम होस् र अन्य काम किन नहोस्, सडक विभागले होस्, अन्य क्षेत्रहरूका राजनीतिक पार्टीले ठुला ठुला पदमा पुगेका व्यक्तिहरूले चाहिँ बालेन शाहको काममा चाहिँ रोक लगाइरहेको छ नि, अडेस लाएर बसिरहेको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो त्यही हो। अब बालेन शाहलाई चाहिँ त्यो फुटपाथ चाहिन्छ भन्ने कुरा पहिलो प्राथमिकता भनेकै पैदल यात्रीलाई दिनुपर्छ भन्ने कुरा उहाँले राम्रोसँग स्पष्ट बुझ्नु भएको छ र त्यहाँ ठाउँ पनि थियो। त्यो न्यु रोडमा तपाईँको आनन्दले फुटपाथ ठुलो बनाएर सडकलाई पनि पुग्ने, पैदल यात्रुलाई पनि पुग्ने राम्रो बनाइरहनु भएको थियो उहाँले। अब त्यही हो, राजनीति झोलेहरूले गर्दाखेरि त्यहाँ अब आफ्नो वर्चस्व कायम गरेर रातारात पिच, त्यही पिच गर्ने भए अन्त पिच गरे हुन्थ्यो नि त। उहाँले त बालेनले जे गर्नुभएको थियो फुटपाथ राम्रो बनाउनु एकदम राम्रो काम गर्नुभएको थियो नि।
अब हेर्ने हो भने चाहिँ बालेनले खनिदिनुपर्छ, सडक विभागले चाहिँ पिच गर्दै जान्छ भनेर भन्छन्। त्यो हेर्ने हो भने चाहिँ नेपालभरि बालेनले खनिदियो भने चाहिँ सडक विभागले दिनभरिमै पिच गरिदिन्छ भनेर भन्छ नि।
अब त्यस्तो भन्दा नि अब बालेनको त अब कार्यक्षेत्र काठमाडौँमा महानगरपालिका मात्र पऱ्यो, अनि देशभरि खन्ने कुरा त भएन होइन।
हजुर हजुर।
जे होस् आवश्यकता भएको ठाउँमा उहाँले जे गर्नुभएको थियो धेरै राम्रो काम गर्नुभएको थियो र त्यसमा चाहिँ नेताहरूले आफ्नो अब कुनै रिसिपी साँचेर गर्नुभन्दा त्यस्तो कार्य गर्नुभन्दा चाहिँ उहाँलाई सहयोग गरेर चाहिँ एकदमै जहाँ जे सम्भव छ उहाँको भिजन अनुसार चल्यो भने चाहिँ देशलाई राम्रो हुन्छ। बेकार यो एकअर्काको रिसिपी साँचेर बालेनको कार्यलाई चाहिँ अवरोध नगर्दा नै धेरै राम्रो हुन्छ भने हाम्रो
अन्तिममा चाहिँ मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ नि तपाईँ, यति राम्रो काम गरिरहनु भएको छ?
मेयर बालेन शाहलाई चाहिँ म भन्न चाहन्छु कि उहाँको कार्यलाई एकदमै जनताले रुचाएका छन्। काठमाडौँवासी भएको हिसाबले हामी हरदम उहाँलाई साथ दिन चाहन्छौँ। कहाँ के पऱ्यो बोलाउनुहोस्, हामी युवा आउनलाई तयार छौँ।
अर्को पटक पनि मेयर बालेन शाहलाई चाहिँ मेयरकै रूपमा हेर्ने कि अब चाहिँ प्रधानमन्त्री सांसदको रूपमा हेर्ने रहर छ नि?
उहाँलाई चाहिँ अब हामीले त पाए त अब मेयरले जति गर्नुभएको छ त्यो त एकदम स्तरीय काम गर्नुभएको छ। अब हामीले पाए त गरिबीमा पद पऱ्यो, प्रधानमन्त्रीकै पाएर देशकै कायापलट गर्नु पाए त्यो जस्तो राम्रो कुरा त के हुन्थ्यो र।
तपाईँले यो भन्दै गर्दा होइन, कतिपयले चाहिँ काठमाडौँका स्थानीयहरू चाहिँ बालेनलाई साथ दिएको छैन, बालेनलाई सपोर्ट गरेको छैन, अर्को चाहिँ बालेनले चुनाव जित्ने सम्भावनै छैन भन्छन् नि।
क्षणिक मान्छेहरूले जो स्थानीय भनेर चाहिँ स्थानीयले साथ नदिएको भन्ने कुरा एकदम म मान्दिनँ। किनभने जो अब यसरी अहिले इन्टरभ्यू दिँदाखेरि कतिले भन्लान् स्थानीय नै होइन, भोटर होइन, त्यसले भनेर कहाँ हुन्छ र भन्लान्। हो, यस्ता व्यक्तिहरूले चाहिँ उहाँहरूको साथ समर्थन जो पार्टीमा लागेर आबद्ध भएर एक दुईजनाले चाहिँ त्यस्तो भनेर कार्य गरे होलान्। तर जो स्थानीय प्रपर स्थानीय छन्, जस्तै हाम्रो नेवार समुदाय भयो, जस्तै यहाँको लोकलहरू भयो, जस्तै हामी कोटसरका बानेश्वरका यता भनौँ न स्थानीय बासिन्दाहरूले चाहिँ प्रत्येकले बालेनलाई साथ समर्थन दिएको पनि छन्, उहाँको कार्यालय रुचाएको पनि छन्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले बोट बिरुवाहरू रोप्दै हुनुहुन्छ, लगभग सम्पन्न नै हुन लागिसक्यो, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ एकदम धेरै राम्रो कार्य हो होइन, किनभने अब नेचर भनेको चाहिँ हेर्दाखेरि नै कति आनन्द आउँछ। अब यो वृक्षारोपण हुँदा आजै हेर्नु न बिहानको माहौल, बिहान सुतिरहने मान्छे हो म होइन, तर पनि आज चक्रजीले सम्झिनु भयो अनि एयरपोर्टको काम सकेर म सिधै यहाँ आएँ होइन। एकदम खुसी लागिरहेछ। यो भनेको चाहिँ अब हामीलाई अक्सिजन दिनको लागि र हेर्नको लागि, यो धुलो मैलोहरूको लागि पनि धेरै राम्रो काम हो यो सहरमा चाहिँ होइन।
काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाह प्रमुखको नेतृत्वमा चाहिँ हेर्ने हो भने विभिन्न कामहरू भइरहेको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
त्यो त एकदम राम्रो काम भइरहेछ। अब कस्तो हुन्छ भने हामी अब हाम्रो नेताजीहरूको मात्रै भर पर्नुभन्दा पनि हाम्रो पनि कति ठाउँमा हाम्रो कर्तव्य हुन्छ, दायित्व हुन्छ होइन, हामीले त्यो पुरा गर्नुपर्छ। जस्तै आज हामीले वृक्षारोपण गऱ्यौँ होइन, यहाँ बस्ने बासिन्दाहरूले पनि यसलाई संरक्षण गर्नुपर्छ कि रोपेर मात्रै हुँदैन होइन। उहाँहरूको ठाउँमा हामीले रोपिरहेछौँ नि त होइन, उहाँहरूले पनि आफ्नो अगाडिको बोट बिरुवाहरूलाई हामीले कसरी संरक्षण गर्ने त्योतिर पनि सोच्नुपर्छ र हामी जनताहरूको पनि कति दायित्व छ त्यो पनि हामीले पुरा गर्नुपर्छ।
धन्यवाद। हजुर चाहिँ कति बजे आउनु भएको थियो नि यहाँनिर?
म चाहिँ ठ्याक्कै भन्दाखेरि 7:22 भनौँ न, भनेर 7:30भन्दा अलिक अगाडि आएको थिएँ। उहाँ सरले नै इन्भाइट गरेर आएको थिएँ म।
अनि आज तपाईँहरू आइसकेपछि चाहिँ कतिवटा बोट बिरुवा रोप्नु भयो नि तपाईँको आफ्नै हातबाट?
मेरो त 4-5वटा भयो होला।
त्यो बोट बिरुवा कहाँ रोप्नु भएको छ, कति नम्बर हो, पछि सम्झिनुहुन्छ होला नि?
मलाई चाहिँ अरूले सम्झिनु भन्दै हुन्थ्यो, तर मलाई चाहिँ त्यस्तो सम्झिनुपर्छ जस्तो लागेन। यो भनेको चाहिँ हाम्रो सबैको हो, सबैलाई नै संरक्षण गर्नुपर्छ, सबै आफ्नै सोचेर गर्नुपर्छ जस्तो लाग्छ। मैले रोपेर मेरो मात्रै हो भन्ने चाहिँ होइन, यो सबैको हो भन्ने जस्तो लाग्छ।
हजुर हजुर। अब अहिले मेयर बालेन शाहले विभिन्न ठाउँमा काम गरिरहँदाखेरि सडक विभागले ठुला ठुला पदमा पुगेका व्यक्तिहरूले, लामो समयदेखि राजनीति गरिरहेको व्यक्तिहरूले, भनौँ न पार्टीहरूले चाहिँ मेयर बालेन शाहको खुट्टा तान्ने काम गरिरहेको छन् भनेर भन्नुहुन्छ नि।
त्यो सत्य तथ्य नै केही होला, त्यो म बोल्न चाहेन, तर अब बालेन शाहले नै राम्रो काम गरिराख्नु भएको छ, त्यसलाई चाहिँ समर्थन गर्न चाहन्छु।
कतिपयले चाहिँ काठमाडौँवासीले भन्दा पनि काठमाडौँ बाहिरको व्यक्तिहरूले पनि अब चाहिँ मेयर बालेन शाहलाई चाहिँ मेयरमा मात्र होइन चाहिँ प्रधानमन्त्रीसम्म चाहिँ पुर्याउने काम हामी नेपाली जनताको हो भनेर भन्नुहुन्छ, तपाईँ चाहिँ सहमत हुनुहुन्छ?
म धेरै नै सहमत छु, किन भन्दाखेरि उहाँले छोटो टाइममा पनि यति धेरै राम्रो काम गर्नुभएको छ। यदि उहाँ चाहिँ त्यत्रो पावरफुल प्रधानमन्त्री पुग्नुभयो भने त उहाँले त देश नै चेन्ज गर्नुहुन्छ भन्ने चाहिँ आशा राखेको छु।
आज यो बोट बिरुवा रोप्ने कामहरू हेरिरहँदाखेरि चाहिँ एकदम सहरलाई सुन्दर बनाउने काममा चाहिँ अब्बल हुनुहुन्छ भन्ने देखियो। अब यसरी हेरिरहँदाखेरि मेयर बालेन शाहले विभिन्न क्षेत्रमा गरिरहनु भएको छ, बालेन शाहको नेतृत्वमा विभिन्न स्थानमा राम्रै काम भइरहेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ नि बालेन शाहको कामलाई लिएर?
होइन, मैले त धेरै मिडियामा पनि बोल्दै पनि आइरहेको छु होइन। र वास्तवमा पछिल्लो चरण जुन काठमाडौँ महानगरपालिकाले मेयर बालेन जस्तो व्यक्तित्व, त्यसै गरी हाम्रो माननीय सुनिल केसी जस्तो व्यक्तित्व पाएर चाहिँ काठमाडौँको मुहारहरू फेरिँदैछ अवश्य पनि। र मेयर साहब आउनुभन्दा अगाडि पनि म 12 वर्ष भयो होइन क्याम्पेनिङमा छु र 12 वर्षको दौरानमा हामीले हजारौँ बिरुवाहरू रोपेर हुर्काएका छौँ। तपाईँले बागमती नदी किनारमा हेर्नुभयो भने हामीले 6000 बिरुवा हामी आफैले रोपेर हुर्काएको अनुभवहरू हामीसँग छ होइन। विगत 12 वर्षदेखि हामी यो अभियानमा छु र साँच्चीकै पछिल्लो चरण हामी नागरिक स्तरबाट अभियान गर्दै आएका थियौँ दशकौँदेखि होइन। र पछिल्लो चरण जब काठमाडौँमा मेयर बालेन शाह, त्यसै गरी माननीय सुनिल केसी जस्ता व्यक्तित्व आएपछि चाहिँ अब हामी अभियन्ताहरूको लागि पनि सहज भयो, किनभने अब हामी सधैँ त हामी गर्न सक्दैनौँ, अभियन्ताले गर्ने भनेको जनचेतना जगाउने हो। तर उहाँले जुन अनरसिप लिनुभएको छ यो हाम्रो लागि एकदम प्राउडफुल कुरा हो र उहाँहरूले अब यो जुन नेतृत्व लिनुभएको छ अब मलाई लाग्छ यो रफ्तार चाहिँ अगाडि बढ्यो, अब पछाडि हट्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले यो बोट बिरुवा रोप्ने कामहरू हेर्नु भने विगतको दिनमा पनि हुँदै आएको, तर यहाँनिरको व्यक्तिहरूले, यो बाटोमा हिँड्ने व्यक्तिहरूले चाहिँ टिप्ने, फालिदिने, मारिदिने जस्तो पानी नहाल्ने कामहरू भएको थियो भन्ने सुन्यौँ। अब यो कामलाई चाहिँ कतिको अग्रसर लिने, तीव्र गतिमा हुन्छ, बोट बिरुवामा पानी हाल्ने काम कतिको अगाडि बढ्छ?
होइन, अब यो त सबैभन्दा पहिला मान्छेको चेतना स्तर बढ्नु पर्यो। यो समाजको लागि हो, यो हाम्रो लागि हो भनेर बुझ्नु पर्यो। किनभने आज काठमाडौँ हिजो के थियो र आज के भएको छ भनेर पहिला बुझ्नुपर्छ। आज पपुलेसनका कारणले, पल्युसनका कारणले होइन, भेहिकलहरू धेरै भएका कारणले गर्दाखेरि आज काठमाडौँको हालत के भएको छ। सबैभन्दा पहिला अब हामीले यो चेतना दिमागमा भर्न सक्नुपर्छ। र अर्को कुरा भनेको अब यो ठाउँमा तपाईँको सेक्युरिटी हुन्छ, यो ठाउँमा तपाईँलाई थाहा छ हामीले केही समय अगाडि सीसीटीभी राखेका छौँ। त्यसैले गर्दाखेरि त्यस्तो कामहरू हामीले गरेको अथवा गराइएको पाइएमा ती हामी टोल समाजदेखि लिएर प्रहरीलाई पनि खबर गर्ने र कसैले त्यो देख्यो भने चाहिँ तपाईँको फोटो पनि खिचिदिने क्या। जस्तै कोही बाटो हिँडिरहेको छ, कसैले फुल भाँच्यो भने कमसेकम जिम्मेवार नागरिकले तपाईँले यो किन भाँचेको भनेर सोधिदिनु त पऱ्यो नि त। यो तपाईँहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, यो नितान्त कसैको व्यक्तिगतको लागि होइन, यो समाजको लागि हो, यो देशको लागि हो, सबै जनताको लागि हो। त्यसैले गर्दाखेरि आफ्नोत्व त्यो सबैले सोचेर काम गरिदियो भने र यसलाई बचाउनुपर्छ, यो पनि एउटा परिवार हो, यो एउटा बच्चा हो हाम्रो भन्ने सोच बोकेर हिँड्यो भने त साँच्चै नै अब देख्न सक्नुहुन्छ यहाँ पनि त धेरै ठुला ठुलाहरू भएका छन्, त्यसरी नै घेरिएको छ, त्यसरी नै राखिएको छ। त्यसैले गर्दाखेरि अब हामी यसलाई निरन्तर यसलाई हामी निगरानी राख्छौँ। मेरो त फेरि ठ्याक्कै यसको पछाडि घर हो, म आफैले हेर्छु, प्रहरीलाई कोअर्डिनेसन गरिरहेको हुन्छु, सीसीटीभी हेरिरहेको हुन्छु। त्यसैले गर्दाखेरि त्यतिसम्म नहोला कि भन्ने हामीले आश गरेका छौँ। त्यस्तो कसैलाई पनि नगरिदिनु हुन पनि, आफ्नै बच्चा सम्झिदिनु हुन पनि म तपाईँहरूको मिडियाबाट सबैलाई अनुरोध गर्न चाहन्छु।
अब हेर्नु भने काठमाडौँ महानगरपालिकाको नेतृत्वमा जुन सडक विभागले भनौँ न न्यु रोड क्षेत्रमा चाहिँ फुटपाथ बढाउने काम चाहिँ तीव्र गतिमा गर्न लाग्नु भएको थियो, तर सडक विभागले चाहिँ त्यो कामलाई रोकिदियो नि, मेयर बालेन शाहको कामलाई रोकिदियो। यसलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुभयो?
होइन, मैले त त्यही दिनै प्रतिक्रिया दिएको थिएँ सामाजिक सञ्जालबाट होइन। वास्तवमा हामी हङकङ हेरौँ, लगायतका ठुल्ठुला संसारका ठुल्ठुला सिटीहरू हेरौँ, टोकियो नै हेरौँ होइन, त्यहाँ म आफै पनि जाँदा हेरेको छु। वास्तवमा त्यो न्यु रोडमा जुन गतिविधि भयो, जुन राजनीतिकरण भयो होइन, यो चाहिँ ज्यादै दुःखदायी कुरा हो जस्तो लाग्छ। किनभने हामी देश निर्माण गर्ने एउटा स्टेपमा छौँ होइन। कति राजनीति मात्र गर्ने, कति खालि चाहिँ प्रधानमन्त्री मन्त्रीको कुर्सी मात्रै चेन्ज गर्ने होइन। अब चाहिँ हामीले जिरो ग्राउन्डबाट नै हामीले चाहिँ स्टार्ट गर्नु पऱ्यो। जसरी आज वृक्षारोपण भयो नि त, यो त सुरुवात भयो नि त होइन। त्यसै कारणले अझ हामी त के भन्छौँ भने, एज अ अभियन्ताको रूपमा, एज अ देशको नागरिकको रूपमा हामी के भन्छौँ भने न्यु रोडमा भेहिकलै बन्द गर्दा हुन्छ कि। जस्तो व्यापारीको केसमा चाहिँ बिहान साँझ कुनै एउटा टाइम लिमिट गरेर चाहिँ सामान ओसार पसार गर्न दिनु पऱ्यो, किनभने व्यापार व्यवसाय पनि गर्नुपर्छ। तर त्यहाँ गाडी गएपछि पार्किङ भएपछि मात्रै व्यापार चल्छ भन्ने जुन मेन्टालिटी छ त्यसलाई परिवर्तन गर्नु पऱ्यो कि त्यो चाहिँ जुगको कुरा भयो होइन। अहिले 21औँ शताब्दीमा अनलाइन सिस्टम आइसक्यो, हामी संसारभरिको चिज एउटा मोबाइलबाट अर्डर गर्न सक्छौँ भने अब हामी चाहिँ न्यु रोड गेटबाटै गाडी बन्द गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। किनभने हामी वाकिङ गर्दै होइन, एउटा सपिङ गर्दा एउटा परिवारसँग जाँदाखेरि गफगाफ पनि हुन्छ, अहिले मान्छे व्यस्तताहरू छ, कम्तीमा सपिङ गर्न निस्किँदा चाहिँ परिवारसहित एउटा हिँड्दै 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 गएर गर्दाखेरि एउटा शारीरिक रूपमा पनि प्लस पोइन्ट हुन्छ नि त होइन, एउटा शरीरको लागि पनि राम्रो कुरा हो। त्यस कारणले त्यो जुन गतिविधि भयो, जुन सडक विभागले जुन तुरुन्तै रियाक्सन गर्यो नि, यसको म चाहिँ घोर विरोध गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत। किन सडक विभाग खोइ त अरू हेरेको, तपाईँको कति खाल्डाखुल्टीहरू छन्, कति खाल्डामा परेर एक्सिडेन्टहरू भइरहेका छन्, नागरिकको मृत्यु भइरहेछ, खोइ त त्यतापट्टि आँखा हेरेको होइन। एउटा मेयरले चाहिँ एउटा कम्तीमा त्यहाँ चाहिँ सेक्सुअल हेरासमेन्ट नहोस् भन्ने पनि उहाँको एउटा कुरा आएको छ होइन। किनभने मान्छे इजिली चाहिँ हिँड्न सकोस् कि होइन। एउटा न्यु रोड, दरबार मार्ग भन्ने चिजहरू चाहिँ न्यु रोड भनेको फेरि न्यु रोड मात्र होइन कि त्यहाँनिर चाहिँ हाम्रो पुरातात्विक कुराहरू पनि छन्, धार्मिक कुराहरू पनि छन् होइन, त्यो चाहिँ टुरिज्म प्लेस पनि हो। त्यस कारणले गाडी चाहिँ टोटली बन्द गर्नुपर्छ। त्यो जुन मेयर साहबले जुन गर्नुभएको छ त्यो मात्र नै हामी त भन्छौँ गाडी बन्द गर्नु, त्यो समय आउँछ कुनै दिन त्यस्ता व्यक्तित्वहरू देशको कार्यकारी ठाउँमा पुगे भने।
हामी काठमाडौँ सुन्दर सफा हराभरा बनाउँछौँ।
पहिला पहिला कागजमा मात्रै सीमित हुने यो वृक्षारोपण, हरियाली प्रवर्धन, सुन्दर व्यवस्थापन अहिले साँच्चीकै फिल्मै गरिरहेछ महानगरको टिमले भनिरहेको छ नि।
यस यस, त्यसमा कुनै दुई मात्रै छैन, लाल छाप।
दुईमा छैन लाल छाप।
यस, नेपाली कागजमा सिग्नेचर ठोकिदिनुहोस्, बुझ्नुभयो भएन?
अँ अँ ओहो
किनभने हामी कामलाई मूल्याङ्कन गर्ने मान्छे हो, कामलाई सम्मान गर्ने मानिस हो।
अँ अँ
हामीले 7 बजे भनेको थियो, हामी 7 बजे ठ्याक्कै यहाँ आइपुग्यौँ होइन।
अँ
स्थानीयहरू दिदीबहिनी दाजुभाइहरू, यो टोलका सबैजना, टोलचार समिति, क्लब, स्थानीयहरू सबैजना आउनुभएको छ। सबैजना मिलेर मैले त्यो एउटा नारा लगाएको छु नि अहिले, सामाजिक काम सबै एकै ठाउँ, सामाजिक काम सबै एकै ठाउँ।
अँ अँ अँ
सामाजिक काम गर्दाखेरि सबैजना मिलेर गरौँ।
अँ
समग्रमा यो त सबैको लागि राम्रो हो नि।
अँ
यो बाटो बन्नु भनेको सबैको लागि राम्रो हो। अस्ति तपाईँले बारको फोटो हाल्नुभयो, त्यो बार बन्नु भनेको सबैलाई सुरक्षित बनाउनु हो।
ओहो ओहो
अब यहाँ लाइटहरू हाल्न बाँकी छ, त्यो भनेको सबैको लागि हो।
अँ
त्यसैले गर्दाखेरि सामाजिक काम सबै एकै ठाउँ भनेर दिदीबहिनी दाजुभाइ, हामी क्लब, सङ्घ संस्था, टोलचार समिति सबै यहाँकै स्थानीय, टोटल यहाँकै स्थानीय हामी तपाईँको यहाँ उपस्थिति भएका छौँ।
अँ अब मेयर साहबले दैनिक रूपमा काठमाडौँमा धेरै कामहरू गरेको छ। आज शनिबार पनि तपाईँहरू पनि आफ्नो विशेष समय छुट्याएर आउनुभएको छ। कतिपय ठाउँमा अझै पनि आलोचना भन्ने कुरा होइन रोकिएको छैन, खुट्टा तान्ने काम भइरहेको छ। हरेक कुरामा तपाईँले आवाज उठाइराख्नु भएको छ। जसरी भर्खरै मात्र होइन केपी ओलीज्यूले मेयर साहबलाई झिङ्गाको एउटा उदाहरण दिएर झिङ्गा हो यो केही हुँदैन, भैँसीमाथि झिङ्गा चढ्दाखेरि पत्तै पाउँदैन, त्यस्तै हो बालेन शाह भन्ने टाइपले दिएको छ नि।
कसले के भन्छन् भनेर उहाँहरूको पछाडि छोडिदिनुहोस्।
अँ
हामी फिल्डमा छौँ, हामी काम गरिरहेका छौँ। सयौँ जनताहरू त्यहाँ यहाँ तपाईँको वृक्षारोपण गर्नको लागि हामी बसिरहेका छौँ।
ओहो अँ
त्यसको जवाब यही भयो कि भएन? जनताले सपोर्ट साथ दिँदा रहेछन् कि रहेनरहेछन् भनेर यो कामबाट देखाउने हो क्या।
अँ ओहो
हामी सबैजनाले कामलाई सम्मान गर्ने हो। हामीले गफले टुक्काले, गफ र टुक्काले अब यो देश चल्दैन।
गफ र टुक्का अब जनताले पत्याउँदैन, चल्दैन।
गफ र टुक्काले यो देश चल्दा पनि चल्दैन। अब यो चल्ने भनेको यो देश भनेको कामले हो।
अँ कामले हो।
ढुक्क हुनुहोस्, यो कामले चल्ने देश हो।
अँ
यहाँ गफ हान्ने, टुक्का हान्ने, ठुला ठुला भाषण गर्ने अब यो जनताले पत्याउनेवाला छैन। यसरी काम गर्नु पर्यो।
ओहो ओहो नवराज, ओहो नवराज सर, अह
विशेष गरेर आदरणीय हरियाली विभागका प्रमुख नवराज सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकालाई, मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्ति हामी आएका थियौँ, यहाँ हेऱ्यौँ, त्यसपछि हामीले यो कति 8-10 दिन भयो होला यो खनेको, त्यो खनिसकेपछि चाहिँ अब आज त्यो वृक्षारोपण रोप्नुपर्छ भनेर आज रोप्यो।
ओहो ओहो
फेरि नवराज सर कोटेश्वर चोकमा रोपेको ठ्याक्कै आज 1 वर्ष भएछ, कस्तो मिलेछ,
अह
अब सुरु ठ्याक्कै अब हाम्रो चाहिँ वृक्षारोपण गर्ने सिजन भयो।
एनिभर्सरी मनाए जस्तो भएछ।
पोहोर पनि हामीले यही टाइममा सुरु गरेका थियौँ।
अह
अब अहिले चाहिँ हाम्रो मानवज्यूसँग सल्लाह गरेर पछि हामी 10-12 दिन अगाडि खाल्डो खन्यौँ।
अह
त्यसपछि यहाँ चाहिँ लगभग समी कपुर खालका बिरुवाहरू चाहिँ सुरु गऱ्यो। लगभग यो चाहिँ अब तपाईँको भदौको अन्तिमसम्म पानी पर्ने सिजनसम्म कन्टिन्यू 32वटा कन्टिन्यू जान्छ।
अह अब काठमाडौँ महानगरपालिकामा तपाईँहरूले निरन्तर होइन वृक्षारोपण गरिराख्नु भएको छ, सुन्दर सफा बनाउनुको लागि विभिन्न कार्यक्रमहरू लिएर आइराख्नु भएको छ।
अब हजुर हजुर
जनताले साँच्चीकै साथ दिइरहेका छन् त? कतिपय ठाउँमा होइन बोट बिरुवा भाँचिरहेको छ, तपाईँहरू दिनरात मिहिनेत गरेर यो बोट बिरुवा रोप्नुहुन्छ, कति पैसा खर्च भइरहेछ, अझै पनि जनताले किन बुझेका छैनन्?
एकदम मजाले। हजुर
महानगरलाई अझै पनि बालेन शाहको सुन्ता डङ्गलको खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ भन्ने सुन्छौँ हामीले, के हो खासमा?
त्यस्तो त काहीँ काहीँ चाहिँ हामीले पोहोर रोपेका बिरुवाहरू चाहिँ म्याक्सिमम् रूपमा त्यो हाम्रो पशुपति अगाडि चाहिँ धेरै खेर गएको छ, भाँचिया छन् र त्यहाँ चाहिँ म्याक्सिमम् त्यो साँडेहरूले पनि यस्तो बोटहरू खाइदिए के।
अँ अँ
त्यस कारण त्यो जहाँ जहाँ हाम्रो त्यस्तो बेड भाँचिया छन्, त्यो मरेका छन्, त्यसमा चाहिँ हामी यो वर्ष सबै रिप्लेस गरिदिन्छौँ।
अँ त्यही हो, बालेन शाहलाई तपाईँहरू दिल ज्यान दिएर साथ दिनुहुन्छ, यो नेतृत्वलाई सफल पार्नुहुन्छ।
हजुर रिप्लेस गर्छौँ मजाले। सम्पूर्ण जनप्रतिनिधिहरू, मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यू सबैको सहयोगमा काम हुन्छ, सबैलाई सफल पार्छौँ।
हुन्छ हुन्छ नवराज, हस् धन्यवाद।
हस्, नमस्कार।
महानगरलाई आजको दिन दिनुभएको छैन?
यो उद्यान तथा हरियाली प्रवर्धन आयोजना भनेको 365 दिन अफिसै खुल्छ।
अँ
तपाईँको चाहिँ अहिले काठमाडौँको चाहिँ 1 देखि 32 वडामा हामीले यो उद्यान तथा यो तपाईँको पार्क, आइल्यान्ड लगायत अन्यत्र ठाउँहरूमा चाहिँ हामीले निरन्तर रूपमा चाहिँ आज पनि हामीले चाहिँ भनौँ न 365 दिन नै काम लगिरहेको छ।
अँ अँ
र योभन्दा केही दिन अगाडि चाहिँ हामीले 8 नम्बर वडाको चाहिँ यो भण्डारखालमा पनि धेरै बिरुवा रोपेर त्यसपछि भनेको यो आजको दिन चाहिँ हाम्रो दोस्रो दिन हो।
अँ केएमसीले भनेपछि कुनै पनि खाली ठाउँ बाँकी राख्दैन, सबै ठाउँमा हरियाली बनाएर छाड्छ।
होइन, यो होइन काठमाडौँ चाहिँ अब यो महानगरपालिका क्षेत्रभित्र चाहिँ अब सबै ठाउँमा चाहिँ हरियाली चाहिँ गर्ने एउटा अभियान पनि हो।
अँ
मेयर साहब लगायत सबैको चाहिँ एउटा पनि राम्रो एउटा पक्ष हो भने उहाँहरूले एउटा दिनुभएको गाइडलाइनलाई हामीले पनि एउटा चाहिँ निरन्तरता दिएर चाहिँ त्यो निरन्तरता त्यो अभियानलाई चाहिँ सफल र सार्थक बनाउनको लागि हामी एउटा कर्मचारी भएर पनि हामीले हरेक ठाउँमा चाहिँ सबैसँग चाहिँ एउटा सबै चाहिँ स्थानीय चाहिँ भनौँ न वासीसँग चाहिँ एउटा सहकार्य गरेर हामीले यो अभियानलाई चाहिँ हामी सफल पार्छौँ भनेर हामी लागि परेका छौँ।
अँ
अब यो कामलाई निरन्तरता हामी चाहिँ दिँदै जान्छौँ।
अँ
अब हामीले मिडियामा बोल्नुभन्दा पनि मलाई के लाग्छ भने हामीले काम गरेर देखाउनुपर्छ, होइन?
ओहो हस् हस् हस्।
धन्यवाद।
धन्यवाद।